राष्ट्रिय सभाध्यक्ष नारायण प्रसाद दाहालले नेपालको अहिलेको मुख्य समस्या बेरोजगारीका कारण युवा शक्ति विदेश पलायन रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा ठमेल पर्यटन विकास परिषदको 28औं र 29औं साधारण सभा तथा नयाँ कार्यसमितिको निर्वाचनलाई सम्बोधन गर्दै उहाँले दक्ष र कामकाजी शक्ति बाहिरिँदा दिन प्रतिदिन परनिर्भर बन्दै जाने अवस्था सिर्जना भएको बताउनु भएको हो। युवाहरूलाई विदेश जान रोक्न नेपालमा धेरैभन्दा धेरै पर्यटक भित्र्याई पर्यटन उद्योगको विकास गरी रोजगारीका अवसर सिर्जना गर्न आवश्यक रहेको अध्यक्ष दाहालले बताउनुभयो। उहाँले ठमेल नेपालको सौन्दर्य, विविधता र ऐतिहासिक समृद्धिको प्रतीक भएको उल्लेख गर्नुभयो। उहाँले खरिद ऐन देशको विकास, समृद्धि र आवश्यकताको निम्ति कतै न कतै बाधा बनेको भन्दै संशोधन हुने प्रक्रियामा गएको स्पष्ट पार्नुभयो।
आर्थिक प्रतिष्ठा प्राप्त गरेको छ। यो स्थान नेपालको सौन्दर्य, विविधता र ऐतिहासिक समृद्धिको प्रतीक पनि हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाउने र आफ्नो छुट्टै पहिचान बनेको स्थान पनि हो। ठमेलमा पर्यटन विकास परिषदले तयार गरेको ठमेल पर्यटन गुरु योजना र व्यावसायिक आचार संहिताले ठमेललाई अझ आकर्षक बनाउने लक्ष्य राख्नुपर्दछ।
अध्यक्ष दाहालले पर्यटकीय केन्द्र ठमेललाई विश्व स्तरमा थप परिचित गराउन सफा सुरक्षित बनाउने गरी कार्यक्रम ल्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले ठमेलमा पर्यटकको वृद्धि गर्न र समृद्ध, सफा र सुरक्षित ठमेल बनाउन सबैको साझा पहल जरुरी रहेको बताउनुभयो।